नेपाली कंग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य कहिलेसम्म? दुई प्रमुख प्रतिस्पर्धी दल बीचको सत्ता सहकार्यमा कस्ता विषयले प्रभाव पार्न सक्ला? यस्ता तमाम राजनीतिक विषयमा विवाद देखिने स्थिति त बन्दैन भन्ने बेलामा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न थालेका छन्, कांग्रेस एमालेको सरकार 2084 को निर्वाचनपछि समेत निरन्तर जान्छ।
अरू के के को को भेला गरेर सरकार बनाउँछ एमाले भन्ने नठान्नु होला। मलाई लाग्छ कङ्ग्रेसले पनि के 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 भेला गरेर नि सारा टालाटुली बटुली कति राम्री पुतली भन्छन्, त्यस्तो टालाटुली बटुल्ने र पुतली बनाउनेवाला हामी छैनौँ। त्यो कुरा साथीहरूले बुझ्नु होला। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ।
ओलीले 2084 को निर्वाचनपछि समेत कांग्रेस एमालेको सरकार बन्ने दावी गर्दै गर्दा कंग्रेसले भने चलाखीपूर्ण भनिरहेको छ। आगामी निर्वाचनसम्म नेपाली कंग्रेस र एमालेको सरकार रहन्छ।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार यो समीकरण रहन्छ। 2084 सालको निर्वाचनसम्म समीकरण रहन्छ, सरकारको स्थिरता रहन्छ। नेतृत्व परिवर्तन हुने कुरामा पनि हामीले प्रष्टताका साथ भनेका छौँ। नेतृत्व परिवर्तनले पनि आयोगको कामलाई कुनै रूपले प्रभावित गर्दैन, त्यसले निरन्तरता प्राप्त गर्छ। तपाईहरू ढुक्कसँग काम गर्नुहोस्।
सरकारको आयु बारेका प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चमा मात्र नभई संसदमा समेत जवाफ दिने विषयले कतै सत्ता सहकार्यमा दरारका संकेत देखिन थालेका त होइनन्, प्रश्न र शंकाहरू भने उब्जेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्ताका लागि कुनै चासो नभएको दावी गर्दै जाने र ओलीले एकहोरो 2084 को निर्वाचनपछि समेत सरकार कांग्रेस एमालेकै हुने भन्नुले संशय सृजना गरे पनि यो सरकारको नेतृत्व कुरिरहेका शेरबहादुर देउबाको मुडमा समेत भर पर्ने बताइन्छ। यद्यपि संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने अन्य विषयमा समेत प्रवेश गरेका छन्। सरकारले कानून निर्माण गर्दा बहुविवाहलाई समेत मान्यता दिन खोजेको भन्ने प्रश्नको जवाफमा समेत उनले संसदमा प्रष्टीकरण दिएका हुन्।
तर एउटा विषय बहुतै सेन्सिटिभ भएर उठेको देखिन्छ, बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउने भयो सरकारले भनेर। सामाजिक जागरणका लागि, सामाजिक न्यायका लागि, महिला हक अधिकारका लागि लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउँछ भन्ने कसरी लाग्यो त्यो कुरो? हल्ला कसले चलायो? सरकारले थाहा पाएको छैन, मैले थाहा पाएको छैन, कहाँबाट आउँछ त्यो?
प्रधानमन्त्री ओलीले संसदमा जवाफ दिने क्रममा छिमेकी मुलुकसँगको सम्बन्धको विषयमा समेत बोलेका छन्। आसन्न भारत भ्रमणको चर्चा चलिरहेका बेला ओलीले सन्तुलित बन्नलाई छिमेकी सम्बन्धमा सचेत रहेको दावी गरे पनि उनले भारतको नाम भने कतै लिएनन्। थाइल्याण्ड र चीन भ्रमणबारे कुरा राखेका ओलीले भारतप्रति लक्षित कुनै पनि सन्देश वा सन्देह पेश गरेनन्। सत्ता समीकरणदेखि मन्त्री फेरबदलका हल्ला चलिरहेका बेला प्रधानमन्त्री ओलीले कंग्रेससँगको सत्ता सहकार्यलाई मात्र जोड दिएनन्। कंग्रेसलाई आश्वस्त तुल्याउन प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समेत व्यङ्ग्य कसेका छन्। प्रचण्ड र रवि लामिछानेमाथि क्रोध पोखेका ओलीले कंग्रेसलाई आश्वस्त तुल्याउने काममा समेत कुनै कसर बाँकी राखेका छैनन्।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल कांग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ, त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो।
बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो, अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने फेरि।
प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्दै दिएका अभिव्यक्ति र विषयले पनि कंग्रेसको प्रारम्भिक सोचमा केही फेरबदल ल्याउला प्रश्न उत्तिकै छ। कंग्रेस सभापति शेरबहादुर देउबाको सभापतिका रूपमा कार्यकाल अन्तिममा रहेका बेला ओलीले 2084 को निर्वाचनपछि समेत सत्ता सहकार्यको रटान लगाउनुमा सत्ता सहकार्यमा शंकाहरू उत्पन्न भएकोदेखि विभिन्न अड्कलबाजी भने चलिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।